ओके, तब आजदेखि यो गर्छौँ। क्वेसन नम्बर 12 हेरौँ, 12, 13, 14। त यहाँ क्वेसन नम्बर 12मा के छ, फेरि हेरौँ राम्रोसँग। डिवाई बाई डिएक्स दिएको छ, यतातिर के छ, ई को पावरमा एक्स माइनस वाई छ प्लस एक्सको पावर 3 अनि ई को पावरमा माइनस वाई छ। त पहिला त हामीले यो सोच्नु पर्यो कि यसमा भेरिएबल सेपरेट कसरी हुन्छ हैन। जबसम्म भेरिएबल सेपरेट हुँदैन इन्टिग्रेसन हुँदैन, अनि बल्ल अनि इन्टिग्रेसन हुँदैन भने सोल्युसन हुँदैन, ठिक छ। ओके, यसको सोल्युसन ट्राई गरौँ है त। त यहाँ छ क्वेसन नम्बर 12। यसलाई के गर, पहिलो step dy by dx is equal to, यसलाई लेख यसरी, ई को पावरमा x divide by ई को पावरमा y plus x को पावरमा 3 अनि यसलाई तल ल्याऊ ई को पावरमा y। मिल्छ यसरी लेख्न मजाले, किनकि बेस त एउटै छ, पावरमा माइनस छ, यसलाई तल ल्याउँछौँ त यो के हुन्छ, तल ई को पावर y। हेर न, माथि छ ई को पावर x, तल छ ई को पावर y, base र बेस सेम छ, यसलाई माथि लग्यो भने यही त आउँछ नि, त्यो सिम्पल नियम भयो। अनि यहाँनिर यसलाई हामीले के गर्यौँ, तल लग्यौँ, तल भयो 1 बाई के अरे 1 बाई ई को पावर y, अनि दुइटामा के एलसिएम आयो त ई को पावर y। अनि लेफ्ट साइडमा के छ हामीसँग, dy by dx, LCM के आयो ई को पावर y, यतातिर भयो ई को power x plus x power 3। अब सिम्पल क्रस मल्टिप्लाई गर, ई पावर y यता जान्छ, ई पावर y अनि dy, अनि यो dx लाई यता ल्याऊ त राइट साइडमा के छ, ई को पावर x plus x को पावर 3 अनि dx। अब हेर त भेरिएबल सेपरेट भयो, ई को टर्म्सहरू लेफ्ट साइडमा, एक्स को टर्महरू राइट साइडमा, यानि यसरी भेरिएबल सेपरेट भयो। अब के गर्ने, इन्टिग्रेसन। त इन्टिग्रेटिङ यहाँ लेख्नु पर्यो, इन्टिग्रेटिङ we get. Okay, अब इन्टिग्रेसन अनि ई को पावर y dy, right साइडमा इन्टिग्रेसन ई को पावरमा x plus x को पावरमा 3 अनि dx। यहाँनिर एकदम सिम्पल इन्टिग्रेसन छ, यो हो नेचुरल एक्सपोनेन्सियल फङ्सन। त ई पावर y को इन्टिग्रेसन y को रेस्पेक्टमा के हुन्छ त ई को पावर y नै हुन्छ। यहाँनिर ई को पावर x को इन्टिग्रेसन x को रेस्पेक्टमा ई पावर x नै हुन्छ, प्लस अनि यहाँनिर सिम्पल पावर रुल, x पावरमा के छ 3 प्लस 1 गरौँ 4 डिभाइड बाई 4 प्लस c, ठिक छ। अब यसपछि हामीले केही पनि गर्न मिल्दैन, and this is the required solution of this differential equation. त I hope तिमीहरूले बुझेको होला, खास यो गाह्रो छैन। ओके, नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 13 हेरौँ। यहाँ छ ट्रिग्नोमेट्रिक फङ्सन tan x, योसँग छ dy, variable separate भएको छैन, tan y अनि योसँग छ dx। त सिम्पल छ, यो tan y चाहिँ यो dy सँग आउनु पर्यो, tan x चाहिँ dx सँग जानु पर्यो। त यसलाई उता अर्को साइडमा लगेर क्रस मल्टिप्लाई गरिदिने, भेरिएबल सेपरेट भइहाल्छ। र सिधै dividing both sides by tan x into tan y, tan x into tan y ले डिभाइड गरिदियो भने यता tan x cancel भइहाल्छ अनि 1 अपन tan y आउँछ, यता tan y cancel भइहाल्छ अनि 1 अपन tan x आउँछ, ठिक छ। त ट्राई गरौँ है। ओके, त यो भयो क्वेसन नम्बर 13। हेरौँ tan x dy। त म के गर्छु, यो वाला टर्मलाई राइट साइडमा लैजान्छु अनि क्रस मल्टिप्लाई गरेर यसलाई यता ल्याउँछु है त। Tan x dy is equal to minus tan y dx, or cross multiply गरौँ, dy left साइडमा छ, यो tan y लाई यता ल्याउनु पर्यो। त के हुन्छ, 1 बाई tan y चाहे dy upon tan y, यतातिर minus dx upon tan x, clear? Okay, अनि यसपछि और 1 अपन tan भनेको के हो, कट, त्यसलाई लेख्न सकिन्छ कट y dy। अनि यो टर्मलाई फेरि लेफ्टमा ल्याउँ, लेफ्टमा ल्याएपछि के हुन्छ त, प्लस भइहाल्छ। अनि 1 अपन tan भनेको के हुन्छ, cot x dx is equal to 0। बुझ्यौ नि, 1 अपन tan भनेको कट, यो टर्म लेफ्ट साइडमा आयो, माइनस प्लस भइहाल्छ। अनि 1 अपन tan भनेको कट, भेरिएबल सेपरेट भइसक्यो, y को टर्म सँगै आयो, x को टर्म सँगै आयो, त variables are separated. Now integrating both sides we get, यहाँ लेखौँ integrating, the integration of cot y dy plus Integration of cot x dx. Cot y को इन्टिग्रेसन थाहा छ? थाहा छैन भने यसलाई यसरी लेख, यसलाई लेख cos y upon sin y अनि dy। त्यसै गरी यसलाई यसरी लेख cos x upon sin x अनि dx is equal to 0। Okay, सुन अब तल के छ? sin, तलको डेरिभेटिभ के छ? माथि। डिनोमिनेटरमा जुन यो sin y छ ठ्याक्कै यसको डेरिभेटिभ माथि छ। त यसको टेक्निक हुन्छ कि तलको डेरिभेटिभ माथि छ भने यसको रिजल्ट हुन्छ लग अफ डिनोमिनेटर। सेम त्यस्तै यहाँनिर छ, तल के छ? sin x, sin x को डेरिभेटिभ cos x, cos x माथि छ भनेपछि यसको इन्टिग्रेसन के भयो? लग अफ डिनोमिनेटर। यहाँनिर हामीले सिधै लेख्न सक्छौँ लग अफ डिनोमिनेटर, त्यसमा डिनोमिनेटरमा के छ? Sin y, log sin y plus next तल के छ? sin x, साइनको डेरिभेटिभ माथि cos, त्यसको के हुन्छ? लग अफ डिनोमिनेटर। त लगसँग के छ? लगसँग के राख्नु पर्यो? sin x तलको, अनि एउटा कन्स्टेन्ट थप्नु पर्यो, यसमा पनि लग छ, यसमा पनि लग छ, त हामीले के थप्ने? लग सी थप्ने, कन्स्टेन्ट। ओके, नेक्स्ट और दुईटा लगको बिचमा के छ? प्लस, भनेपछि यो र यो मल्टिप्लाईमा आउँछ by the properties of log. त एउटा लग लेखेर अनि मल्टिप्लाईमा हुन्छ, के मल्टिप्लाईमा हुन्छ? Sin y into sin x। Right साइडमा के छ? लग सी और अनि यता पनि लग, यता पनि लग, यो लग र लग क्यान्सल हुन्छ, हट्छ। भनेपछि एन्सरमा के आयो त? Sin y into sin x equal to c and this is the answer. यसलाई यसरी लेख्दा पनि फरक परेन, sin x into sin y equal to c, that is answer. बुझ्यो? ठिक छ, बुझेन भने यसलाई रिपिट गरेर हेर। अब मेन स्टुडेन्टलाई कहाँ गाह्रो हुन्छ, जहाँनिर जस्तै फर्मुला युज भएको हुन्छ, जस्तै कट वाइको इन्टिग्रेसन हुन त कसैलाई डाइरेक्ट थाहा छ त सिधै यो लेख्न सक्छौ कट वाइको इन्टिग्रेसन लग साइन why, अनि कट एक्सको इन्टिग्रेसन के लेख्न सक्छौ? लग साइन एक्स। थाहा छैन भने यसलाई यसरी लेख्नु पर्यो, कस अपन साइन, साइन तल छ यसको डेरिभेटिभ माथि, त लग अफ तल, फर्मुला यसरी याद गर्ने, लग अफ तल, तल भनेको डिनोमिनेटर। बुझ्यो? यो भयो 13 नम्बर। ओके, अब 14 नम्बरमा जाउँ है त। 14 नम्बरमा के छ? Dy by dx is equal to minus 1 plus cos 2y अनि तल छ 1 plus cos 2x। त पहिला त हामीले भेरिएबल सेपरेट गर्छौँ हैन, अनि भेरिएबल सेपरेट गरेपछि बल्ल सोच्दै कि इन्टिग्रेसन कसरी हुन्छ। ओके, ट्राई गरौँ। त यहाँ हेर, भेरिएबल कसरी सेपरेट गर्ने, यो dx माथि लैजाउँ अनि यो टर्मलाई तल ल्याउँ, भनेपछि यो यस्तो हुन्छ हेर है, dy को तल 1 प्लस cos 2y अनि यो dx माथि जान्छ त dx को तल के हुन्छ? 1 माइनस cos 2x, यहाँ प्लस छ यहाँ माइनस छ। ओके, भेरिएबल त सेपरेट भयो। ओके, त भेरिएबल त सेपरेट भयो हैन, y को टर्महरू सब एकातिर छ, x को टर्महरू सब अर्कोतिर छ। अब इन्टिग्रेसन कसरी गर्ने त हेर, यो जुन छ नि यसलाई हाफ एङ्गल फर्मुलामा खोलिदिउँ यसरी। यसलाई लेख्न सकिन्छ dy upon 1 plus cos 2y को फर्मुला हुन्छ 2 cos square y minus 1, यो 1 क्यान्सल हुने गरी फर्मुला राख्नुपर्छ, माइनस अनि dx upon, अब यहाँ माइनस छ त साइनमा फर्मुला हुन्छ 1 माइनस 2 साइन स्क्वायर x, सबलाई थाहै छ यो फर्मुला। cos 2a को एउटा फर्मुला हुन्छ 2 cos square a minus 1, अर्को फर्मुला हुन्छ 1 minus 2 sine square, 1 minus 2 sine square a। ठिक छ, त फाइदा के हुन्छ, यो 1 र यो 1 क्यान्सल भयो, अनि त्यसै गरी यो 1 र यो 1 क्यान्सल भयो, अनि त्यसपछि हामी के गर्छौँ इन्टिग्रेसन, त इन्टिग्रेसनको साइन लगाऊ अनि dy, अनि यो 2 र यो 2 पनि क्यान्सल भइहाल्छ। त dy upon के बच्छ cos square y is equal to minus dx upon के बच्छ अनि integration minus minus plus sine square x हैन, यो 1 यो 1 क्यान्सल, यो 1 यो 1 क्यान्सल, अनि यो 2 र यो 2 पनि क्यान्सल, अनि त्यसपछि यतातिर बच्छ cos square y अनि यतातिर बच्छ sin square x। अनि 1 अपन cos square y भनेको के हो त sec स्क्वायरलाई यहाँ लेखौँ है त, यो भयो sec square y।
dy, अनि यतातिर भयो minus cosec square x dx। अनि sec square y को इन्टिग्रेसन थाहा छ, यो tan y हुन्छ, अथवा यसलाई यसरी पनि याद गर्न सकिन्छ, tan को डेरिभेटिभ के हो? Sec square, त sec square को इन्टिग्रेसन tan। त याद गर्ने फर्मुला sec square y को इन्टिग्रेसन tan y, अनि cosec square x को integration minus cot x plus c। त यसको आन्सर आयो tan y, अनि यो is equal to cot x plus c। यसलाई लेख्न सकिन्छ tan y minus cot x equal to c, that is answer। ठिक छ, I hope बुझेको होला है। अनि एन्सर यसरी पनि दिएको हुनसक्छ है, एन्सरमा के दिएको हुनसक्छ? Cot x minus tan y। त हिजो मैले भनेको थिएँ नि, माइनसले मल्टिप्लाई गरेर चेन्ज गर्न सकिन्छ यदि एन्सर मिलाउनु छ भने। माइनसले मल्टिप्लाई गर्दाखेरि के हुन्छ? यो प्लस हुन्छ, cot x plus हुन्छ, अनि tan y negative हुन्छ, अनि यो माइनस c भयो। अनि माइनस c पनि त एउटा के हो? कन्स्टेन्ट हो। भनेपछि त्यो माइनस c को सट्टामा अर्को एउटा कन्स्टेन्ट राखिदिने, के त? ठुलो c राखिदिने, एन्ड that is solution. बुझ्यौ? त यो एक्सर्साइज सकियो। अब नेक्स्ट टपिक हामी नेक्स्ट क्लासमा गर्छौँ, यसमा यति राखौँ। Okay, bye bye.